सन् 1945मा दोस्रो विश्वयुद्धको अन्त्यपछि कोरियामा जापानी शासनको अन्त्य भयो भने दक्षिण एसियाली राष्ट्र भारतमा महात्मा गान्धी लगायतले बेलायती उपनिवेशबाट मुक्त हुनका लागि सञ्चालन गरेको स्वतन्त्रता सङ्ग्राम सफल भई बेलायतको उपनिवेश अन्त्य भयो। भारतीय स्वतन्त्रता विधेयक सन् 1947 जुलाई 4मा ब्रिटिस संसदमा पेश भयो। यो विधेयकले जुलाई 15मा कानुनी रूपको मान्यता पायो। विधेयक अनुसार अगस्त 14 र 15को मध्यरातमा भारत र पाकिस्तान एकैसाथ स्वतन्त्र राष्ट्र भएका हुन्। बुधबार पाकिस्तानले आफ्नो स्वतन्त्रता दिवस मनायो भने भारतले भने बिहिबार विभिन्न कार्यक्रम गरी आफ्नो स्वाधीनता दिवस मनाएको छ। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दले पठाएको पत्र पढेर नेपाल स्थितको भारतीय दूतावासमा पनि स्वतन्त्रता दिवस मनाएको छ।
73वें स्वाधीनता दिवस की पूर्व संध्या पर आप सभी को मेरा हार्दिक बधाई। यह स्वाधीनता दिवस भारत माता की सभी संतानों के लिए बेहद खुशी का दिन है, चाहे वे देश में हों या विदेश में। स्वाधीन देश के रूप में 72 वर्षों की हमारी ये यात्रा आज एक खास मुकाम पर आ पहुंची है।
नेपाल स्थितको भारतीय दूतावासमा राजदूत मन्जीव सिंह पुरीले भारतको राष्ट्रिय ध्वजा फहराउँदै उद्घाटन गरिएको कार्यक्रममा जम्मू काश्मीरमा ज्यान गुमाएका शहीद परिवारलाई राजदूत पुरीद्वारा आर्थिक राहत प्रदान गरिएको छ। भारतीय राष्ट्रपति रामनाथ कोविन्दले पठाएको पत्र पढ्दै राजदूत पुरीले भारतमा विकासको गति तीव्र रूपमा अगाडि बढ्न र सुशासन कायम गर्न भारतीय सरकार लागिरहेको बताइएको छ।
आज हमारा लक्ष्य है कि विकास की गति तेज हो, शासन व्यवस्था कुशल और पारदर्शी हो, ताकि लोगों के जीवन बेहतर हो। लोगों के जनादेश में उनकी आकांक्षा साफ दिखाई देती है। इन आकांक्षाओं को पूरा करने में सरकार अपनी भूमिका निभाती है।
समारोहमा भारतीय दूतावासका कर्मचारीहरू, उनीहरूका परिवार लगायत नेपालमा रहेका भारतीय समुदायको सहभागिता रहेको थियो। समारोहमा भारतीय सांस्कृतिक केन्द्र, केन्द्रीय विद्यालय, मोडर्न इन्डियन स्कुलका विद्यार्थीहरूले देशभक्तिपूर्ण गीत गाएका थिए। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।